नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ म पार्ट 2 लिएर आएको छु। अब पार्ट 2 मा चाहिँ पार्ट 1 कै पहिला मैले दिएको क्वेसन थियो। पार्ट 1 मा दिएको क्वेसन के थियो त भन्दाखेरि एउटा चाहिँ क्वेसन नम्बर 1, मेची कोशी सगरमाथा जनकपुर, त्यसपछि के हुन्छ भनेर थियो। अब मेची कोशी सगरमाथा जनकपुर भइसकेपछि अर्को नारायणी हुन्छ, यसपछि अर्को के हुन्छ त बागमती हुन्छ। अनि त्यसपछि अर्को क्वेसन छ 2 नम्बर, अर्को क्वेसन पनि दिएको थिएँ मैले, त्यो थियो TIMR, thumb index middle ring, त्यसपछि के हुन्छ त लिटिल फिङ्गर। अनि त्यसै गरी अर्को क्वेसन लेखौँ। अर्को छ वैशाख BJASB, वैशाख जेठ असार साउन भदौ असोज, यसरी नै आउँछ है। अनि त्यसपछि अर्को क्वेसन छ हामीसँग OTTFF 1 2 3 4 5 S, यसपछि 6। अनि त्यसै गरी अर्को क्वेसन छ AEIO, त्यसपछि के हुन्छ त यु है त। यो पार्टबाट यसमा चाहिँ यति क्वेसन भयो भने पुग्छ। अब चाहिँ हामी नेक्स्ट प्याटर्नवाला क्वेसन जाउँ। प्याटर्नवाला क्वेसनमा चाहिँ question number 1, dash dash ABA dash dash BA dash AB। अब अप्सनमा छ ABBA, अर्को अप्सन छ ABBAB, अर्को अप्सन छ BABB, अर्को अप्सन छ BBABA। अब यसमा हेरौँ त साथीहरू, यसमा चाहिँ नि यो प्याटर्नवाला क्वेसन गर्दाखेरि दुईटा पार्ट अथवा दुईटा दुईटा अथवा एक एक तिनटा तिनटा यसरी गरेर कुनै मिलाउने। जस्तो यहाँनिर हेरौँ त ए फर्स्टमा राख्ने हो भने यहाँ के हुन्छ, अहिले ए नै राखौँ, ए ए ए बी ए ए मिल्यो त मिलेन, त्यही भएर ए बी ए बी दुईटा दुईटा मिलाउँदा A B A B A B A B A B, त्यही भएर ए बी, यहाँनिर ए यहाँनिर बी यहाँनिर A A B A B A A B B A कुन छ त ए बी बी ए। अब यो मिल्छ, बी नम्बरको अप्सन राइट हुन्छ, बिए बिएबी यो अप्सन राइट हुन्छ। अनि त्यसै गरी अर्को छ हामीसँग 2 नम्बर, अर्को क्वेसनमा छ हामीसँग M dash N M dash N dash AN, त्यसपछि MA dash. अब यहाँनिर हेरौँ त, यहीँबाट हेर्ने हो भने तिन तिनको पेयर मिलाउँ। पहिला दुई दुईवटाको मिलाउँदा एमए एमए भइरहेछ, भइरहेको छैन, त्यही भएर तिन तिनवटाको पेयर बनाऊ। यहाँनिर के आयो त एम एमएन, तेस्रोवाला थाहा छ, यहाँनिर बिचकोवाला थाहा छैन यहाँनिर पनि। तर यहाँनिर तिनटाको पेयर मिलाउने हो भने, यहाँनिर तिनटाको पेयर मिलाउने हो भने फर्स्टवाला थाहा छैन एम, बिचकोवाला थाहा छ ए, त्यही भएर यहाँनिर ए ए, अनि त्यसपछि यहाँनिर एम फर्स्टको थाहा छ, अनि त्यसपछि यहाँ चाहिँ एन, यसरी चाहिँ मिलाउने है त। अब यसको अप्सन के हुनु पर्यो त? ए ए एम एन। अनि त्यसै गरी अर्को चाहिँ हामीले अब चाहिँ नि अर्को सिरिज खाले के फाइन्ड the यति टर्म भन्यो भने अदर सिरिज, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, प्राय सोधिरहन्छ। 1 number A AB ABC ABCD, त्यसपछि then 50th letter is equal to what? अब यहाँनिर हेरौँ त ए एबी, अब सिरियली भन्ने हो भने त एबी एबिसी यसरी छ, तर अब हामीले छुट्याउनु पऱ्यो। यहाँनिर ए मात्रै छ, यहाँनिर एबी छ, यहाँनिर एबिसी छ, यहाँनिर एबिसिडी छ। 1 2 3 4 4, फर्स्टमा चार एउटा अक्षर, दोस्रोमा दुईवटा, तेस्रोमा तिनवटा, चौथोमा चारवटा। भनेपछि अब यो कस्तो भयो त भनेपछि एन इन्टु अब यिनीहरूको कुनै लेटर अथवा यिनीहरूको हामीले सम 50 मानौँ। यहाँनिर ल सम 50 छ, n into n plus 1 divided by 2, 50th letter भनेपछि टोटल लेटर कति भयो त? 50 भयो। अब यहाँनिर यसो गर्ने हो भने बराबर 50 भयो होइन। अब भनिसकेपछि एन इन्टु एन प्लस 1 यसो गेस गरौँ त, 5 इन्टु 5 प्लस 1 एउटा ऱ्यान्डम नम्बर लिएको, 5 इन्टु 5 प्लस 1 गर्ने हो भने कति भयो त? 5 into 5 plus 1 6, 5 into 6 by 2, त्यो गर्दाखेरि 5 इन्टु 3 मात्रै भयो, 15 मात्रै भयो। यदि यहीँनिर चेक गर्ने हो भने n into n plus 1 by 2, first नम्बरको लागि हेरौँ त 1 इन्टु 1 प्लस 1 बाई 2 भनेपछि फर्स्टमा हुने भनेको 1 नम्बर, दोस्रोमा भनेको 2 इन्टु 2 प्लस 1 डिभाइडेड बाई 2 बराबर कति त? 2 3। अनि त्यसै गरी यदि हामीले हेर्दै जाने हो भने यहाँनिर के देख्छौँ त भन्दाखेरि फर्स्ट र सेकेन्डको सम 3 भयो होइन, अनि त्यसै गरी थर्ड र फोर्थको यति भयो। अनि त्यसपछि अब चाहिँ नि n into n plus 1 गऱ्यौँ। अब 50th लेटरको लागि के भयो त? मानौँ एउटा ऱ्यान्डमली हामीले 9 into 10 9 into 10 divided by 2 गऱ्यौँ, एन इन्टु एन प्लस 1 भनेपछि 9 इन्टु यो भने कति आउनुपर्छ त? 9 5 जा 45 आयो, 45 आयो, एराउन्ड 50को नजिक छ हाम्रो। भनेपछि अब यहाँनिर पाँचवटा मात्रै छुट्यो। पाँचवटा भनेको के के हुनसक्छ? एबिसिडिइएफ जिएचआई यसरी नै हो नि त। भनिसकेपछि यहाँनिर के रहेछ त? फिफ्थ लेटर भनेको यो चाहिँ 46 भयो, 46, यो 47, 48, 49, 50। फिफ्टिथ लेटर के रहेछ त? ई रहेछ। फिफ्टिथ लेटर भनेको के आयो? ई आयो। अब त्यसै गरी यदि अर्को क्वेसन हेर्ने हो भने हामीले यहाँनिर के छ त? A B B C C C D D D D E E E E E यसै गरी then find 29th letter छ। भनेपछि अब यसको सोल्युसन यदि हामीले हेर्ने हो भने सर्टमा पनि हेर्नु पर्यो होइन। यो ए भने 1 छ, यहाँ दुईटा छन् पेयर बनाऊ, यहाँ तिनवटा छन्, यहाँ चारवटा छन्, यहाँ पाँचवटा छन्। भनेपछि n into n plus 1 divided by 2 सबभन्दा बेस्ट आइडिया यही हो। बराबर कति भयो त? 29 भयो। अब 29 भन्दा अलिक कम आउने गरी यसो यहाँनिर नम्बर गेस गर्ने अथवा लेख्दै जाने। अब 5 इन्टु 5 प्लस 1 भन्यो भने कति भयो त? 5 इन्टु, ल try, 5 into 5 plus 1, 6 divided by 2 गऱ्यो भने कति भयो त? 15 मात्रै भयो। र योभन्दा अझै बेटर अप्सन छ हामीसँग भनिसकेपछि ल मानौ 7 इन्टु 8 ट्राई गऱ्यौँ। 7 into 8 divided by 2, 7 4 जा 28। यो होइन नम्बर गेस गर्ने मात्रै हो कि यहाँनिर। अनि त्यसपछि 28मा आयो भनेपछि अब 28सम्म त हाम्रो 7को सुरु भयो के, 7को सुरु भयो 28 लेटरसम्म 7को सुरु भयो भनेपछि अब चाहिँ नि सेभेन्थ लेटर के हो त? जी हो। त्यसो भए 28बाट चाहिँ नि के भयो त? 8 लेटर सुरु भयो भनेपछि 28मा के भयो? 8 सुरु भयो भनेपछि एच रहेछ यहाँनिर। 29th letter भने कुन रहेछ? लेटर भने एच रहेछ। अनि त्यसपछि अर्को छ हामीसँग, यदि केही क्वेसनहरू अझै हेर्ने हो भने हामीले जस्ट अब जसरी पनि आउन सक्छ होइन नम्बर सिरिजमा। अब एउटा क्वेसन यसरी पनि छ, 9 into 2 is to 9 into 9 is to 9 is 9 into 5 is to what? A भनेको छ 9 इन्टु 4, बी भनेको छ 9 इन्टु 6, अन्त सी भनेको छ 9 इन्टु 7, डी भनेको छ 9 इन्टु 8। अब यहाँनिर 9 2 चाहिँ कति भयो त? 18 is to, यहाँ हेरौँ त 9 9 जा 81 छ। हेरौँ त यो रिभर्स भइरहेछ। 9 5 जा कति भयो? 45 भयो। अब हामीलाई कति चाहियो? 54 हुने गरी चाहियो। भनिसकेपछि कुन चाहिँ हुनसक्छ त? यसलाई रिभर्स मात्रै गरेको छ भनेपछि 6 9 जा अथवा 9 इन्टु 6 आउन सक्छ। यसको एन्सर भनेको कुन हो त? 9 इन्टु 6 हो। ओके, यसको एन्सर कुन रहेछ त? 9 इन्टु 6 अप्सन रहेछ। अनि त्यसै गरी अरू क्वेसनहरू पनि हेर्ने हो भने अब चाहिँ अझै क्वेसन, अब चाहिँ योबाट रहेका बाँकी क्वेसनहरू कति हुन सक्छन् त? लगभग अझै ट्राई गर्छौँ हामीले। अब यो जम्बल्ड वर्ड्सहरू प्र्याक्टिस गरौँ। अब जस्तै आउन सक्छ होइन, यसरी जम्बल्ड वर्ड दियो अनि त्यसपछि अ काइन्ड अफ भेजिटेबल भने यसो यहाँबाट हेरौँ त पी छ, ओ छ, टिएटिओ, यहाँनिर के रहेछ त? पोटेटो। अनि त्यसपछि हस्पिटल वर्कर भनेको छ। हस्पिटल वर्कर भनेपछि कि त डक्टर हुनु पर्यो, नर्स हुनु पर्यो होइन। त्यसो हो भने यहाँनिर के भनिरहेछ? डक्टर भनिरहेछ। अनि त्यसपछि भ्यू कम्प्युटर भनेको छ, यो भनेको के हुनसक्छ त? मोनिटर हुनसक्छ। अनि त्यसपछि अब चाहिँ अर्को प्याटर्न, अर्को खाले क्वेसन है। अब जस्तो कस्तो आउन सक्छ भनेपछि अब यो सिरिजमा अर्को कुन हुनसक्छ त? जस्तो एडिभिएन टियुआरई छ फर्स्टमा, डिभिइएनटियुआरई छ, अनि त्यसपछि डिभिइएनटियुआर छ, अनि त्यसपछि के होला त यसपछि भनेर आउन सक्छ अप्सनमा। ल यहीँबाट अब हामीले हेर्न सक्यौँ एडिभिएनटिआर एडभान्चर छ। अब यसमा चाहिँ नि फर्स्टमा के भएको छ त? ए छैन। अनि त्यसपछि अर्कोमा के छैन त? पछाडिको अप्सन छैन। अनि त्यसपछि फेरि के हुनु पर्यो त? त्यसो भए अगाडिको अप्सन, अगाडिको भी हुनु भएन भनेपछि कुन हुनसक्छ त? भिइएनटियुआर हुनसक्छ। यसमा चाहिँ हुन सक्ने भनेको कुन हो त? भिएनटियुआर, भिइएनटियुआर, यो खाले क्वेसन पनि आउन सक्छ। अनि त्यसपछि अर्को भनेको क्वेसन बिइडिएफ अनि त्यसपछि जे अनि त्यसपछि एल छ। अब यसमा बी छ, त्यसपछि इडी एफ अनि त्यसपछि डट छ, एच जे छ, डट छ अनि त्यसपछि एल छ। अप्सनहरूमा छ I'm, option बीमा छ एमआई, अप्सन सीमा छ आइएन, अप्सन डीमा छ जेएम। अब यहाँनिर हेरौँ त बिइडी एफ। अब यहाँनिर अरू हुन सक्ने अप्सन त केही छैन, बिडी यहाँनिर केही अल्टरनेटली पनि छैन। त्यसो भने एकचोटि ग्रुप बनाएर हेरौँ बिइडी अनि त्यसपछि डीको अगाडि ई आइरहेछ, डीको अगाडि नै के आइरहेछ त पछाडि आउने टर्म आइरहेछ। भनेपछि एफको के भयो त, एफको एच छ भने यहाँनिर आई आउनु पर्यो, अगाडि नै आउनु पर्यो। जुन चाहिँ पछाडि आउने टर्म हो एच पछिको टर्म त्यो चाहिँ अगाडि नै आइरहेछ। त्यसै गरी जे पछि के छ भनेपछि यहाँनिर पनि जुन पछाडि आउने टर्म हो त्यो चाहिँ के भयो त एम, त्यो चाहिँ के भयो त अगाडि नै आइरहेछ। यो चाहिँ हामीले ध्यान दिनु पर्यो। यति हो यसमा आई र एम भन्यो भने अप्सन नम्बर ए भयो। अनि त्यसपछि अर्को भनेको हामीलाई कस्तो खाले क्वेसन सोध्न सक्छ त भनेपछि क्वेसन अब यो च्याप्टरबाट आउने भनेको यस्तै यस्तै क्वेसनहरू हो, त्यही भएर एउटा अझै क्वेसन गरौँ। 4 9 त्यसपछि 25 त्यसपछि 49 त्यसपछि के हुन्छ त। अब यसमा चाहिँ नि अप्सनमा ऱ्यान्डमली राख्न सक्छ। यदि हामीले यहाँनिर हेर्ने हो भने यो चाहिँ प्राय आइरहन्छ है। फर्स्टमा छ 2 स्क्वायर, दोस्रोमा छ 3 स्क्वायर, तेस्रोमा छ 5 स्क्वायर, चौथोमा छ 7 स्क्वायर। अनि त्यसपछि के होला त 2 square 3 square 5 square 7 square, अब 2 3 5 7 भनिसकेपछि अब यहाँनिर 8 स्क्वायर होला त, कुनै मिले त यहाँनिर मिल्दैन। त्यही भएर के हुन्छ त भनेपछि यो चाहिँ प्राइम नम्बर हो, 2 3 5 7 प्राइम नम्बरहरू हो। त्यसो हो भने प्राइम नम्बर त्यसपछिको कुन हो त 11 प्राइम नम्बर हो, त्यसको स्क्वायर हुनु पर्यो। 11 स्क्वायर भनेपछि 121 हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन है, प्राइम नम्बरको प्राय सोधेर। अर्को क्वेसन छ अब find the number in series. 69 छ, 55 छ, 26 छ, 13 छ, अनि त्यसपछि के होला? अप्सन एमा छ 4 छ, अप्सन बीमा छ 5 छ, अप्सन सीमा छ 26 छ, अप्सन डीमा छ 13 छ। अब यहाँनिर हेरौँ त 6 9 जा, अब यो के आइडिया आइरहेछ, 55 र 14 जोड्ने हो भने 14को डिफ्रेन्स भइरहेछ, अनि त्यसपछि यहाँ फेरि धेरै डिफ्रेन्स छ, केही बुझ्नै सकिरहेको छैन। भनेपछि यस्तो बेला टक्रक्क दिमाग लगाउने। अब यहाँनिर हेरौँ त 69 भनेको छ, अब कुनै तरिकाले हुँदैन भने मल्टिप्लाई गर्ने तिनीहरूलाई होइन। अब 69 भनेको छ, अनि 55 भनेको छ, अनि 26 भनेको छ, अनि 13 भनेको छ। 6 इन्टु 9 प्लस 1 गऱ्यो भने कति हुन्छ? 6 9 जा 54, 1 55 हुन्छ। अनि त्यसपछि 55 भने यो नम्बर आयो। अनि त्यसपछि 5 इन्टु 5 प्लस 1 भनेको 26 हुन्छ, यो नम्बर आयो। अनि त्यसपछि 2 इन्टु 6 प्लस 1 भनेपछि कुन नम्बर कति आयो? 2 6 जा 12 1 13, ठिक छ। अनि त्यसपछि 1 इन्टु 3 प्लस 1 भनेपछि कति आयो? 3 1 जा 3 1 4। अप्सन कुन राइट रहेछ? 4 रहेछ। यो पनि हामीले बुझ्यौँ। अनि त्यसपछि अर्को क्वेसन एसी FH KM PR अनि त्यसपछि के होला त? What comes next? अनि अप्सन एमा छ UW, option बीमा छ VW, option सीमा छ UX, option डीमा छ TV। अब यहाँनिर यदि हामीले हेर्ने हो भने, ए भनेको कति छ त? 1। अनि त्यसपछि एफ भनेको कति हो त? 6 हो। त्यसै गरी ए भनेको 1 छ, 6 भयो, के भनेको 11 हो, अनि त्यसपछि आर भनेको कति? यहाँनिर चाहिँ पी हो है। अब ए भनेको 1 हो, सी भनेको 3 हो, अनि त्यसपछि F, AF, A 1 F 6, अनि 5 जोड्नु परिरहेछ, अनि त्यसपछि 6मा 5 जोड्यो 11, के भयो, 11मा 5 जोड्यो 16, पी भयो, अनि त्यसपछि फेरि 16मा 5 जोड्ने हो भने 21, 21 भनेपछि के हुन्छ? यु हुन्छ, किनकि टी भनेको 20 हो, अनि त्यसपछि ओ भनेको 15 हो, जे भनेको 10 हो, धेरै याद गर्न नसके नि पहिलो स्टेपमा, ई भनेको 5 हो, यति त याद हुनु पर्यो। अनि त्यसपछि सी 5 3 8 भनेपछि एच भयो, 8 5 13 भनेपछि एम भयो, अनि त्यसपछि 13 5 18 भनेपछि के भयो? आर भयो, 18 5 23 भनेपछि डब्लु भयो। यसको राइट एन्सर कुन रहेछ त? अप्सन ए रहेछ। यो पनि हामीले बुझ्यौँ। अब यति भएपछि लगभग म्याक्सिमम् क्वेसनहरू हामीले इन्क्लुड गरिसकेका छौँ। अब चाहिँ हामी नम्बर सिरिजको क्वेसनहरू गरौँ। क्वेसन छ 15, 14, 19, 11, 23, 8, त्यसपछि 5। अब यहाँनिर हेरौँ त 15 4 19, 19 4 23, 23मा फेरि कति जोड्नु पर्यो? 4, 4 जोड्ने हो भने 27। अनि त्यसपछि यहाँनिर हेरौँ 14बाट 3 घटिरहेछ, यहाँ 3 घटिरहेछ, अनि यहाँनिर 4 बढिरहेछ। अनि त्यसपछि अर्को हेरौँ, यसमा चाहिँ नि अरू हामीले ध्यान दिनुपर्ने कुरोहरू भनेको के के हो त भनेपछि जस्तो क्युब हुनसक्छ, 1 क्युब, 2 क्युब होइन, 3 क्युब, 4 क्युब, यसरी 5 क्युब हुनसक्छ होइन। यो कुराहरू याद हुनु पर्यो। अनि त्यसपछि अर्को भनेको जस्तो स्क्वायरहरू याद हुनु पर्यो, स्क्वायर रुटहरू, स्क्वायर रुट, अनि त्यसपछि क्युब रुट, अरू धेरै नभए पनि 7 8 9 10 10सम्मको थाहा हुनु पर्यो हामीलाई। अनि त्यसपछि अर्को भनेको यसमा क्युब रुट, स्क्वायर रुट भइहाल्यो। अनि त्यसपछि यति भएपछि जस्तो 2 cube minus 2 square minus 1 यस्तो प्याटर्न पनि आउन सक्छ, 3 square minus 1, 4 square minus 1, 5 square minus 1। अनि यसमा मेन भनेको प्राइम नम्बर बिर्सिनु भएन। प्राइम नम्बरको सिरिज, प्राइम नम्बरको 2 3 5 7 11। अब यिनीहरूलाई चाहिँ स्क्वायर गरेर पनि दिन सक्छ, क्युब गरेर पनि दिन सक्छ। अब यति भयो भने चाहिँ यसमा चाहिँ सिरिजको चाहिँ भर्बल एनालोगी पार्टको चाहिँ हाम्रो यहीँ समाप्त हुन्छ। हस्, अब चाहिँ यसपछि हामी क्लासिफिकेसन पढ्छौँ, अनि त्यसपछि अरू अरू एनालोगीहरू पढ्छौँ, अनि त्यसपछि डिडक्सन्स एन्ड टेस्ट गर्छौँ। कृपया सबै भिडियो हेर्नुहोला, यो हेरेपछि धेरै फाइदा हुन्छ।